को को बस्यो, समिति को भयो, अध्यक्ष को भयो, त्यो कोषाध्यक्ष को भयो, त्यो थाहा छैन।
कहाँबाट कसरी पैसा ल्यायो, कसरी यो बनायो, कसैलाई थाहा छैन। घरको मान्छेलाई थाहा छैन।
घरको मान्छे थाहा छैन,
अब अन्तिम विकल्प यदि गैँडेबाट पनि यो सञ्चालनमा ल्याउन सकेन भने चाहिँ हामीले नगरपालिकालाई कि यो उठाएर लैजाऊ कि यसलाई सही व्यवस्थापन गरेर भनेर हामीले अन्तिम भन्न मात्र बाँकी छ।
तपाईँको फुपूको जग्गा, फुपूलाई पनि यहाँ चाहिँ सिँचाइ बन्दैछ भन्ने कुरा थाहा थिएन।
थाहा थिएन।
सक्सेस नहुनुको कारण पाइप त्यतिखेर राम्रो किन्ने बुद्धि आएन, पहिला कसले लगाए।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी झापा जिल्लाको भद्रपुर नगरपालिका वडा नम्बर 4 को मा भगवती टोलमा आइपुगेका छौँ र यहाँ हामीले निकै लामो समय अगाडि नै निर्माण भएको सिँचाइ आयोजना देखेका छौँ। करिबन 2044 सालतिर झापाको दक्षिणी क्षेत्रमा 5वटा भन्दा अलिक बढी मात्रामा सिँचाइ आयोजनाहरू निर्माण गरिएको रहेछ। त्यसमध्येको सिँचाइ आयोजना यो पनि एउटा हो। भद्रपुरको क्षेत्रमा मात्रै जम्मा 3वटा चाहिँ सिँचाइ आयोजनाहरू निर्माण भएका रहेछन्, तर हालसम्म ती कुनै पनि राम्रो तरिकाले सञ्चालनमा छैनन्। 2044 सालतिर पञ्चायती शासनको कृषि मन्त्री पद्मसुन्दर लाहोतीको समयमा यहीँका स्थानीयवासी स्वर्गीय गोपाल चन्द्र राजवंशीको पहलमा यो आयोजनाहरू यहाँ निर्माण भएका थिए। गोपाल चन्द्र राजवंशी जो पूर्व मन्त्री पनि हुनुहुन्छ र उहाँ राष्ट्रिय पञ्चायतका सदस्य पनि हुनुहुन्थ्यो, उहाँकै पहलमा यो सिँचाइ आयोजनाहरू यहाँ निर्माण भएका रहेछन्। भद्रपुरमा निर्माण भएका करिब 3वटा सिँचाइ आयोजनाहरू कुनै पनि सञ्चालनको अवस्थामा अहिले हामीले देख्न सकेका छैनौँ। यसका मुख्य कारणहरू के के हुन् भन्ने विषयमा हामी यहाँका स्थानीयवासीसँग जानकारी लिने नै छौँ। राज्यको कुनै पनि निकायले ध्यान नदिएकै कारणले गर्दाखेरि यो सञ्चालनमा नरहेको भन्ने कुरा यहाँका जनगुनासो रहेको छ। तपाईँहरूलाई हामी यो भद्रपुरको 3वटै सिँचाइ आयोजनाहरू देखाउने नै छौँ। सर्वप्रथम हामी तपाईँलाई यही भद्रपुर नगरपालिका वडा नम्बर 4 मा रहेको सिँचाइ आयोजना देखाउँछौँ र साथै भद्रपुर नगरपालिका वडा नम्बर 2 र 3 मा रहेको सिँचाइ आयोजनाको अवस्था के छ र त्यहाँका जनताका कुराहरू के छन् भनेर पनि हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। हामी माझ भद्रपुर नगरपालिका वडा नम्बर 4 को मा भगवती टोलमा रहेको भूमिगत सिँचाइ आयोजनाका उपभोक्ता समितिको सचिव हामी माझ उपस्थित हुनुभएको छ र उहाँसँग हामी यो भूमिगत सिँचाइ आयोजना आजको दिनसम्म सञ्चालनमा छैन, किन छैन भन्ने विषयवस्तु हामी उहाँसँग केही प्रश्नहरू गर्न गइरहेका छौँ।
नमस्कार, म हेमलाल भट्टराई, भद्रपुर नगरपालिका वार्ड नम्बर 4, यस सयपत्री भूमिगत जलस्रोत आयोजनाको म सचिव पनि हो र महाभगवती टोल विकास समितिको अध्यक्ष पनि भएको नाताले फेरि पनि म सबैमा नमस्कार गर्न चाहन्छु।
आजको दिनसम्म यो सञ्चालनमा आएको छैन। तपाईँ यही उपभोक्ता समितिको सचिव पनि, तपाईँले आजको दिनसम्म के पहल गर्नुभयो त यो सञ्चालनमा ल्याउनका लागि?
यो सञ्चालन हुँदै नभएको भने होइन, सञ्चालन हुँदै गरेको हो। यो सञ्चालन हुन नसक्नुको कारण भनेको यसमा प्राविधिक समस्या। हामीले पटक पटक प्रयास गऱ्यौँ। योभन्दा अगाडिका उपभोक्ता समितिका अध्यक्षहरू, यही अगाडिको घरको अभिभावक जो जग्गादाता पनि हुनुहुन्छ, जग्गा धनी, उहाँले पनि यसलाई धेरै पहल गरेर यहाँसम्म ल्याउनु भएको थियो। हामीले विभिन्न चरणमा पानी पनि निकाल्यौँ, तर अब यो विद्युतीय पावरको समस्याले गर्दाखेरि चाहिँ यो पानी वितरण गर्न सकिराखेको अवस्था छैन। यसलाई राज्यले उपल्लो तहले चाहिँ यसलाई निराकरण गरिदिने, मध्यस्थता गरिदिने हो भने यो सञ्चालन ल्याउनको लागि कुनै गाह्रो र कठिनाइ छैन। यो मोटामोटी रूपमा हामी केटाकेटी हुँदाखेरि 2044-45 सालतिर हामी बजार जाँदाखेरि यहाँ एक किसिमको खुल्ला आकाशमुनि चाहिँ एउटा बोरिङ गरेको थियो। पानी छताछुल्ल बगिरहेको अवस्था हुन्थ्यो। हामी यहाँ आएर पानी खाने, नुहाउने, हातगोडा धुने विभिन्न किसिमका गतिविधिहरू यहाँ हुन्थ्यो। केटाकेटीहरू यहाँ आएर पौडी खेल्ने गरिन्थ्यो, त्यत्तिकै आउँथ्यो। पछि 50-52 सालतिर चाहिँ राज्यले यसलाई विद्युतीय माध्यमबाट पानी वितरण गर्ने एउटा प्रणाली ल्याएर यसमा चाहिँ जमिनमुनि तपाईँको समर्सियल पम्प, वाटरप्रुफ पम्प ल्याएर राखेको छ। त्यस पछाडि यो पानी उपभोग गर्न पाइराखेको अवस्था छैन। त्यसपछि यसमा विभिन्न चरणका समितिहरू बने। समितिहरू प्राविधिक विज्ञताका कमीका कारणले गर्दा समितिहरू असफल हुँदै आएका छन्।
किनभने गाउँमा बसेको मान्छे यो प्राविधिक ज्ञान नभइसकेपछि यसलाई कसरी सञ्चालन गर्ने, यसको समस्या के हो त्यो पहिचान गर्न नसक्दाखेरि आजसम्म यसको उपभोग गर्न नसकेको पनि एउटा यहाँलाई जानकारी गर्न चाहन्छु। जनकपुर नक्टाझिज भूमिगत सिँचाइ आयोजनाद्वारा यो वितरित कार्यक्रम हो। यो 44-45 सालतिर यहाँ भूमिगत बोरिङ गरिएको थियो। यो सँगसँगै झापा जिल्लाका विभिन्न ठाउँमा यस्ता कार्यक्रमहरू आएका छन्। यो तत्कालीन पद्मसुन्दर लाउती र राष्ट्रिय पञ्चायत सदस्य गोपाल चन्द्र सिंह राजवंशीको पहलमा चाहिँ यहाँ हाम्रा यहाँका अग्रज किसान सतलाल राजवंशीले चाहिँ यहाँ खेती गर्नुहुन्छ। उहाँको खेतीलाई मध्यनजर गरेर यहाँ मोटामोटी यहाँदेखि झापाचोकसम्मको खेतीलाई मध्यनजर गरेर यहाँ यो बोरिङ गाडिएको छ। यो बोरिङले तत्कालीन अवस्थामा उहाँले धेरै फाइदा लिनुभएछ। त्यही फाइदालाई मध्यनजर गरेर हामीले विगत 2074 सालमा जीवन कुमार श्रेष्ठको उपस्थितिमा चाहिँ यहाँ मेयरमान विष्टको अध्यक्षतामा एउटा समिति गठन गरेका छौँ। त्योभन्दा अगाडि पनि हामीले यहाँ जोगेश्वर राजवंशी, शिव कुमार भण्डारीको अध्यक्षतामा विभिन्न समितिहरू गठन गर्दै यसलाई सञ्चालन गर्ने प्रयास गर्दै गर्दाखेरि सफल हुन सकेन र मेयरमान विष्टको अध्यक्षतामा हामीले 2074 सालमा समिति गठन गरेर यसलाई सञ्चालनमा ल्याउने प्रयास स्वरूप तत्कालीन नगर प्रमुख जीवन कुमार श्रेष्ठको पहलमा भूमिगत सिँचाइ आयोजना अन्तर्गत यसमा 24 लाख रुपियाँ प्लस जनताको सहभागिता गरेर 26 लाख 27 लाख रुपियाँको उसमा चाहिँ हामीले पाइपलाइन विस्तार गऱ्यौँ, पानी पनि सञ्चालन गऱ्यौँ। पानी सञ्चालन गरिसकेपछि हामीले यसलाई स्विच अन गरेर घरमा गएर त्यहाँ खेतमा गएर चाहिँ पानी हेर्दै गर्दा पानी अटोमेटिक बन्द भएर आएर सञ्चालन गर्दा फेरि नचल्ने, फेरि के अरे बिजुली अफिसबाट प्राविधिक बोलाएर फेरि मर्मत गऱ्यो, फेरि चल्छ, फेरि ट्रिप हुन्छ, फेरि मर्मत गऱ्यो, फेरि चल्छ, फेरि ट्रिप हुन्छ। त्यसपछि हामीले यसलाई प्यानल बोर्ड मर्मत गर्न भनेर हामीले नगरपालिकाबाट फेरि 3 लाख रुपियाँ थप सहयोग माग गरेर चाहिँ त्यसलाई प्यानल बोर्ड मर्मत गऱ्यौँ। प्यानल बोर्डलाई हामीले जनकपुरसम्म हेरे विराटनगरसम्म पुर्याएर मर्मत गरेर ल्याउँदाखेरि फेरि सञ्चालनमा आयो। आजभन्दा 2 वर्ष अगाडि 1 घन्टा जति चलेपछि फेरि ट्रिप हान्यो, चलेन। त्यसपछि हामीले यसमा चाहिँ के निष्कर्षमा पुग्यौँ त भन्दा यसको जमिनमुनि समर्सियल पम्पमै समस्या छ, यसलाई समर्सियल पम्पमै परिवर्तन गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेर अहिले हाल चाहिँ हामीले नगर प्रमुख मार्फत चाहिँ यसलाई गैँडे सिँचाइ आयोजनामा चाहिँ हामीले सिफारिस गरी मागेका छौँ। अब अन्तिम विकल्प यदि गैँडेबाट पनि यो सञ्चालनमा ल्याउन सकेन भने चाहिँ हामीले नगरपालिकालाई कि यो उठाएर लैजाऊ कि यसलाई सही व्यवस्थापन गरेर भनेर हामीले अन्तिम भन्न मात्र बाँकी छ। यो चाहिँ गैँडेको सहयोग कतिको रहन्छ, गैँडेको सहयोग रहेर चाहिँ यो क्षेत्रमा यो सञ्चालन हुनु मात्रै फेरि यो क्षेत्रको विकास होइन। यो क्षेत्रलाई सिँचाइ सञ्चालन गरेर यस क्षेत्रका किसानले उत्पादन गरेको फसलको बजार व्यवस्थापन पनि राज्यले गरिदिनुपर्छ, स्थानीय तहले गरिदिनुपर्छ, तब मात्र किसानलाई यो सञ्चालन भएको उपलब्धि हुन्छ। नभए यो सञ्चालन गर्ने अनि फसल लिने बजारीकरण नगर्ने हो भने त्यसको अर्थ रहँदैन।
यो भूमिगत सिँचाइ आयोजनाबाट यहाँका कति चाहिँ व्यक्तिहरूले यसबाट लाभ लिन सक्नुहुन्छ र यो सिँचाइ आयोजनाबाट चाहिँ कति चाहिँ जमिनमा चाहिँ पानी पुग्न सक्छ होला?
यो सिँचाइ आयोजना सञ्चालन सफल रूपमा सञ्चालन भएको अवस्थामा यसको क्यापासिटी भनेको चाहिँ 60 हेक्टर जमिनको लागि क्षमता हो। यो 60 हेक्टर भनेको तपाईँको मोटामोटी 60जना किसानको त सहजै हुन्छ, डेढ डेढ बिघाको दरले गर्दाखेरि पनि। त्यस सँगसँगै तपाईँको सयौँ नागरिकले रोजगार पाउने अवस्था पनि हुन्छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसबाट हजारौँ व्यक्तिहरूलाई प्रत्यक्ष लाभ पुग्न जान्छ। यो भूमिगत समर्सियल पम्पलाई चाहिँ राख्ने बेलामा ल्याएको यो बोर्ड हो। यो बोर्ड भनेको जापानिज प्रविधिको यो नक्टाझिज जलस्रोत भूमिगत सिँचाइ आयोजनाले चाहिँ हामीलाई दिएको थियो होइन। यो तत्कालीन समितिलाई, यसमा समितिमा को को थियो म जान्दिनँ। पछि 2074को स्थानीय तहको चुनाव पछाडि चाहिँ हामीले मेयरसँग हार गुहार अनुरोध गरेर चाहिँ हामीले यो क्यापासिटरहरू चाहिँ हामीले जोड्यौँ। यो डाइरेक्ट थियो, यो थिएन, यो डाइरेक्ट थियो। यो हामीले गरेर यो ढोका हामीले पछि मेयर चाहिँ जीवन श्रेष्ठ चाहिँ नगर प्रमुख भएर आएपछि हामीले यो गरेको हो।
भद्रपुर नगरपालिकाको वार्ड नम्बर 3 ज्ञानेचोक छेउमा आइपुगेका छौँ र हामीले यो सिँचाइ योजनाहरू कहाँ कहाँ थियो त्यो सम्बन्धी हामीले खोज अनुसन्धान गर्दै ज्ञानेचोकको यो नजिकैको एक ठाउँमा करिबन 2044 सालतिर निर्माण भएको सिँचाइ आयोजना, यो सिँचाइ आयोजना यहाँ हामीले यहाँका स्थानीयवासीहरूसँग कुरा गर्दै जाँदाखेरि यहाँ एकजना दिदी हामीमाझ उपस्थित हुनुहुन्छ। उहाँले यो सिँचाइ आयोजना मेरो घरको जग्गामा निर्माण गरिएको भन्ने विषयको कुरा आइसकेपछि हामीले यो विषय के हो भनेर उहीसँग सोधपुछ गर्न गइरहेका छौँ।
मेरो परिचय सानमाया तामाङ हो। यो चाहिँ मेरो घर हो।
यो तपाईँकै घरमा चाहिँ सिँचाइ आयोजना यहाँ निर्माण भएको रहेछ, यो तपाईँको सहमतिमा निर्माण भएको हो कि होइन?
यो मेरो सहमतिमा होइन।
यो निर्माण हुँदाको क्रममा तपाईँ यहाँ उपस्थित हुनुहुन्थ्यो
यो उहिले के भन्छ, पहिला नै गर्ने बेलामा चाहिँ हामी थिएनौँ। हाम्रो फुपूको, फुपू पनि होइन नि, फुपूको जग्गा हो। फुपूलाई पनि थाहा नभइकन गरेको हो यो चाहिँ,
भनेको तपाईँको फुपूको जग्गा, फुपूलाई पनि यहाँ चाहिँ सिँचाइ बन्दैछ भन्ने कुरा थाहा थिएन, पछिबाट तपाईँहरूले जग्गा किन्नु भएको।
थाहा थिएन किन
यो सिँचाइ आयोजना देख्दा देख्दै तपाईँले किन यो जग्गा किन्नुभयो?
व्यक्तिको नाममा भएर
व्यक्तिको नाममा त हामीले बुझ्यौँ, तर चाहिँ सरकारको लगानीबाट बनेको यो सिँचाइ आयोजना हो, के सहमतिमा बनेको थियो भन्ने कुरा तपाईँलाई थाहा छ?
थाहा छैन। यो सरकारले यहाँ गरेकै नै थाहा छैन हामीलाई, त्यस्तो
सरकारले गरेको भए पो यहाँको उयोले हुन्छ।
यहाँका कोही उपभोक्ता समिति, यो सिँचाइको उपभोक्ता समितिहरू यहाँ आएर तपाईँसँग केही कुराकानी गर्नुभएको छ हालसम्म?
अहिलेसम्म छैन।
छैन। तपाईँले अब सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई चाहियो भने जहाँ लगेर गरोस्, यहाँ चाहिँबाट हटाओस्, अर्को ठाउँ लैजाओस्, सञ्चालन ल्याओस्। अब उहिले हामी केटाकेटी हुँदाखेरि विदेशीले यसो खानेपानी भनेर वरिपरिकोलाई भनेर गरेको थियो, सानो गाडेको थियो। अहिले आएर यो ठुलो ठुलो बनायो, तर घरधनीलाई थाहा छैन। हो, यो चाहिँ नबनाओस्, यहाँ हटाओस् भनेको मेरो त्यही हो भनाइ चाहिँ।
यो त्यतिखेर यहाँ कुवा कसलाई थिएन, यहाँ कुवा कसलाई थिएन यो गाउँमा।
यो अझै गहिरो छ यो जमिन।
हामी पानी खाने त्यहाँ अनि यत्रो यो यसो यस्तै गरेर पाइप राखिदिएको थियो, त्यहाँबाट पानी खान्थ्यो। अनि यो अलिक ठुलो बनाइदिनु यस्तो भएन भन्दाखेरि त्यही उनीहरूले अनि त्यहाँबाट यस्तो धारा राखिदिएको थियो यहाँ यत्रो।
झर्ने तल
हिमालीबाट, हिमाली बन्यानीबाट यहाँ नुहाउने उयो गरेर आउँथ्यो, यहाँ लुगा धुने होइन। उहाँबाट त्यो बेला त्यतिखेर त्यस्तो आउँथ्यो। त्यहाँबाट त्यो हिमालीतिरको त्यो केटाहरू त अलिक फटाइ हुन्छ नि त, झुन्डेर नुहाउने हुँदाखेरि त्यो भाँचिदियो। भाँचेपछि यहाँदेखि पानी उहाँसम्म जान्थ्यो यत्रो। पहिले यो पानी ठुलो थियो, अहिले त सुकेर यो मोटरभित्र मोटर राखे। अब पछि समिति यहाँ अब मान्छे नभएको बेला समिति बसेछ, मान्छे नभएको समिति बसेपछि अब त्यो थाहा छैन, हाम्रो यो फुपूको जग्गा हो पहिले।
यहाँ समिति बनेको चाहिँ थाहा छैन क्या हामीलाई,
अनि थाहा नभएपछि त्यो मोटर राखेको छ अनि त्यसपछि पछि चाहिँ पछि गएर अहिले सुकेको न, यो पानी ठुलो थियो। यो मोटर राखेर उयो गरेपछि अब त्यो समिति गठनहरू को को बस्यो, समिति को भयो, अध्यक्ष को भयो, त्यो कोषाध्यक्ष को भयो, त्यो थाहा छैन।
कहाँबाट कसरी पैसा ल्यायो, कसरी उयो बनायो, कसैलाई थाहा छैन, घरको मान्छेलाई थाहा छैन।
यहाँ घरको मान्छे थाहा छैन। फुपूहरू फेरि पोखरा बस्नुहुन्थ्यो यहाँ आइराख्दाखेरि।
झापा जिल्लाको भद्रपुर नगरपालिका वडा नम्बर 2 को कमलधाप क्षेत्रमा रहेको यो सिँचाइ आयोजनामा आइपुगेका छौँ। यहाँका हामी उपभोक्ताहरूसँग केही कुराकानी गर्न गइरहेका छौँ। त्यसमध्ये एकजना उपभोक्ता हामीमाझ यहाँ उपस्थित हुनुभएको छ।
मेरो कृष्ण गिरी हो, घर यहीँ भद्रपुर 2मै
तपाईँ यो सिँचाइ आयोजनाको उपभोक्ता पनि, यो अहिले हाल सञ्चालनमा आएको छ कि छैन?
उपभोक्ता। यो अहिले हाल सञ्चालनमा आएको छैन।
यो कति अगाडिसम्म यो सञ्चालनमा थियो?
यो 2 वर्ष अगाडिसम्म सञ्चालनमा थियो, त्यस पछाडि यो पाइपलाइनको कारणले गर्दाखेरि यो सञ्चालन गर्न सकिएन।
भनेको पाइपलाइन कतै ओछ्याइएको छ कि छैन? यसको
ओछ्याइएको छ तर सक्सेस छैन कुनै पनि।
सक्सेस नहुनुको कारणहरू?
सक्सेस नहुनुको कारण पाइप त्यतिखेर राम्रो किन्ने बुद्धि आएन, पहिला को कसले लगाए त्यो जताततै पाइपको जोडाइमा लिक भयो अनि पैसा पनि अपुरो भएर होला त्यो त्यसमा खोल्ने बन्द गर्ने पानीको त्योहरू ल्याउन सकेनन्, त्यो भएर यो सञ्चालनमा आउन सकेन। पहिला चाहिँ चोरी सोरी भयो त्यो पम्पसेट हुँदाखेरि, अब यो लाइन सिस्टम भएपछि चाहिँ यहाँ चोरी सोरी केही पनि भएको थिएन, त्यही पाइपलाइनमै समस्या आएको थियो। अहिले चाहिँ आएर यहाँ चट्याङ पनि पऱ्यो, त्यो मिटर सिटर पनि डढ्यो। त्यस पछाडि चाहिँ लगभग 5-6 वर्ष चाहिँ यो यसको बिल पनि तिर्न नसकेर अनि त्यो समर्सियल पनि बिग्रिएर यो सञ्चालनै बन्द भएको थियो। त्यस पछाडि जीवन श्रेष्ठको पालमा चाहिँ यसलाई चाहिँ नगरले वडाले को कसले पैसा तिर्दिएर बिजुली अफिसमा पैसा तिर्दिएर चाहिँ यो बनिएको थियो। त्यस पछाडि चाहिँ पाइपलाइनमा समस्या आयो, पाइपलाइनमा समस्या आएपछि त्यो चलाउन छोडियो। अब यो पछाडि सिमसार बनाउने भन्दै थिए, त्यो सिमसारको लागि चाहिँ युज गर्ने भनेर चाहिँ तयारी गरेका थियौँ।
चट्याङले हिर्काएर अहिले बन्द भएको कारण छ, सञ्चालनमा छैन।
हाल यो सञ्चालनमा छैन। पाइपलाइन ओछ्याइसकेपछि कति समयसम्म चाहिँ यो सञ्चालनमा रह्यो?
यो पाइपलाइन ओछ्याएपछि लगभग 6-7 महिना मात्रै सञ्चालन गर्न सक्यो, त्यहाँबाट सबै लिकै लिक भयो।
लिकेजको कारणले गर्दाखेरि
लिकेजको कारणले गर्दाखेरि यो चल्न सकेन।
यो चल्न सकेन। यो सञ्चालन हुँदाखेरि चाहिँ यहाँका कतिजना उपभोक्ताहरूले चाहिँ यसबाट लाभ लिइराख्नु भएको छ?
यहाँको लगभग 50 बिघा जमिनलाई चाहिँ हामीले चाहिँ पुग्छ भनेर चाहिँ 5-5 हजार पैसा उठाएर चाहिँ पाइप किने हो। तर 50 बिघालाई नपुगे पनि 20-25 बिघालाई चाहिँ सजिलो छ त्यो पुग्छ। यो
तपाईँले राज्यलाई यो विषयमा के भन्न चाहनुहुन्छ?
राज्यलाई त अब भर्सक यो चाहिँ सञ्चालन होस्, हामीलाई पानीको दुःख नहोस्। अब बर्खामा यस्तै हो खडेरी, यो कति जग्गा बाँझो छ, यहाँदेखि उतै हेर्दाखेरि थाहा हुन्छ सबै जग्गा यो धान हुने, धान फल्न सक्ने जमिन हो, तर यो सञ्चालनमा नआएको कारणले गर्दाखेरि चाहिँ थुप्रै असर परिरहेको छ।
पञ्चायती शासनमा भूमिगत सिँचाइ आयोजनामा लगानी गरे तापनि त्यो सञ्चालनमा आउन सकेको थिएन। केही समयपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भयो र पनि यो अझैसम्म पनि सञ्चालनमा आउन सकेको छैन। सरकारको यत्रो बिनाको ठुलो लगानी आज खेर गएको अवस्थामा देख्न सकिन्छ। यदि यो भूमिगत सिँचाइ आयोजनाहरू सञ्चालनमा ल्याउने हो भने भद्रपुरका निकै धेरै कृषकहरूले यसबाट लाभ लिन सक्नुहुनेछ। अहिलेका हालका सरकार साथै नेपाल सरकारका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीलाई पनि आग्रह गर्न चाहन्छौँ, यस्ता भूमिगत सिँचाइ आयोजनाहरूमा सरकारले ध्यान दिने हो र सञ्चालनमा ल्याउने हो भने यहाँका कृषकहरूको अवस्था परिवर्तन आउन सक्ने विश्वास हामी राख्न सक्छौँ।